नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्लागण्डकीfm.com हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी हिन्दू धर्म संस्कार संस्कृतिका एकजना अभियन्ता अभिषेक जोशीसँग कुराकानी गर्दैछौँ। उहाँ पछिल्ला केही वर्ष यता हिन्दू धर्म संस्कृतिको प्रचार, यसको जगेर्ना गर्नुपर्छ भन्ने एउटा अभियान लिएर देशका विभिन्न ठाउँमा पुगिरहनु भएको छ। यसै क्रममा तनहुँको शुक्ला गण्डकी आइपुगेको बेला हामीले उहाँसँग यो संवाद तयार पारेका हौँ। उहाँ पछिल्लो करिब करिब 8वटा जिल्लामा यो गीता वितरण अभियान चलाइरहनु भएको छ र सबै जिल्ला 77वटै जिल्लामा यो पुर्याउने अभियान पनि उहाँहरूको छ। आज हामी यिनै विषयको सेरोफेरोमा हिन्दू धर्म संस्कार र अहिले पछिल्लो समयमा हिन्दू धर्मप्रति बढेको आक्रमण को विषयमा पनि हामी चर्चा गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
कसरी लाग्नुभयो यो अब हिन्दू धर्मलाई चाहिँ अब जोगाउनुपर्छ होइन? अब पछिल्लो समयमा त हामी अब धर्मनिरपेक्षता भइसकेपछि को असर पनि हो, हिन्दू धर्ममाथिको यो आक्रमण अलि बढ्न थालेको भन्ने पनि चर्चा छ होइन? कसरी जोडिनु भयो तपाईँ यसमा चाहिँ, यहीँबाट यो कार्यक्रमलाई अगाडि बढाउन?
यो खास धर्मनिरपेक्षताकै then हो।
हजुर
नेपाल धर्मनिरपेक्ष राज्य भइसके पछाडि नेपालमा मिसनरीहरूले योजनाबद्ध ढङ्गले धर्मान्तरणका कार्यक्रमलाई अगाडि सारे। त्यस दौरान उनीहरूले अनेक प्रकारका भ्रामक प्रचार सामग्रीहरू निर्माण गरेर सामाजिक सञ्जालहरूबाट फैलाइरहेको अवस्था थियो।
हजुर
अनि हाम्रो वैदिक सनातन धर्मको तर्फबाट त्यसलाई काट्ने अथवा त्यो कुराको खण्डन गर्ने मैले कसैलाई पनि देखिनँ। त्यसो हुँदाखेरि मलाई के फिल भयो भने अब समाजको कोही व्यक्ति पनि नबोल्ने हो र सबै मौन बसिराख्ने हो भने यो त हाम्रै आँखा अगाडि हाम्रो चाहिँ यत्रो चाहिँ धरोहर, यत्रो संस्कृति, यो परम्परा सब नाश भएर जान्छ। हामी त आफ्नै सभ्यताको चिहान के अरे मलामी जानुपर्ने अवस्था आउँछ, आफ्नै सभ्यतालाई चिहानमा गाडिएको हेर्नुपर्ने अवस्था निर्माण हुन्छ।
हजुर
त्यो कारणले गर्दा कमसेकम मैले आफूले जे जानेको छु त्यो अनुसारको आवाज उठाउनुपर्छ र मैले आवाज उठाएपछि पक्कै पनि अरू मान्छेले पनि आवाज उठाउँछन् होला भन्ने सोचेर मैले सामाजिक सञ्जाललाई प्रयोग गरेँ। मैले फेसबुकबाट मेरो अभियान सुरु गरेको र मिसनरीहरूले जुन जुन तर्क समाजमा अगाडि सारेका थिए मैले उनीहरूको शास्त्र समातेर त्यो त्यो तर्कको खण्डन गर्दै जाँदाखेरि त्यो कार्य कसैले नगरिराखेको र पहिलो त्यो कार्य गर्ने व्यक्ति म भएको हुनाले मैले अनपेक्षित रूपले सामाजिक सञ्जालमा एउटा स्वागत प्राप्त गरेँ अथवा लोकप्रियता प्राप्त गरेँ भन्नुपर्छ।
हजुर
र त्यहाँदेखि मेरो यात्रा सुरु भयो। त्यसलाई मैले अहिलेसम्म निरन्तर लिएर हिँडिरहेको छु।
हजुर। अहिले चाहिँ गीता वितरण अभियानमा हुनुहुन्छ, कहाँ कहाँ पुग्नुभयो?
हो। यो हामी अब जस्तो काठमाडौँ, ललितपुर र भक्तपुर उपत्यकाको तीनवटा जिल्ला भइ नै गयो। त्यसपछि हामीले उदयपुरमा बाँड्यौँ, त्यसपछि सिराहा र सप्तरीमा बाँड्यौँ, यही तपाईँको तनहुँ र लमजुङमा पनि बाँड्यौँ, धादिङमा बाँड्यौँ। त्यसरी नै हामीहरूको चलिरहेछ। अहिले हामी आफू नगए पनि हामीले किताब पठाइदिएको छौँ। जस्तो महोत्तरीमा किताब पठाइदिएका छौँ, त्यहाँ बाँडिराखेका छन्। जनकपुरमा पठाइदिएका छौँ, त्यो वितरण भइरहेको छ। कञ्चनपुरमा पठाइदिएको छौँ, त्यहाँ वितरण भइरहेको छ। डोटीमा पठाइदिएको छौँ, त्यहाँ वितरण भइरहेको छ। हामीले रोल्पा पठाइदिएको छ, रोल्पामा पनि वितरण भइरहेको छ। र त्यसरी हामी आफू जान सक्ने ठाउँमा हामी आफै गएका छौँ। हामी आफू जान नसक्ने ठाउँमा चाहिँ हामीले गीता पठाइदिएर त्यहाँ अरू साथीभाइले गरिरहेका छन्।
हजुर
अब यो चाहिँ हाम्रो अभियानको दोस्रो चरण हो। पहिलो चरण भनेको चाहिँ मिसनरीहरूले हाम्रो धर्म संस्कृतिमाथि प्रहार गरे भन्ने कुरामा जनचेतना फैलाउनु थियो।
हजुर
त्यसमा अहिले मान्छे सचेत भइसके, सबैजसोले कुरा बुझिसके। अब त्यसकै दोस्रो पार्ट भन्नुहोस् अथवा दोस्रो श्रृङ्खलाको रूपमा यसलाई के बुझ्नुहोस् भने अब जाग्रत समाजलाई उसको शास्त्र हातमा थमाउने, मैले मेरो धर्म जोगाउनुपर्छ, मेरो धर्ममाथि प्रहार भइरहेछ भन्ने कुरा बुझिसकेपछि तिम्रो धर्म के हो र तिम्रो धर्ममा के लेखाएको छ त भन्ने कुरा पनि उसले जान्नुपर्छ, थाहा पाउनुपर्छ भनेर हामीले दोस्रो चरणमा चाहिँ गीता वितरण महाअभियानलाई हामीले अगाडि बढाएका छौँ। यस पछाडि पनि हाम्रा अब चाहिँ केही योजनाहरू छन्। यो मिसन सफल भयो भने त्यस पछाडि तेस्रो चरण, चौथो चरणमा हामी काम गर्छौँ।
हजुर। अब यहाँले त्यो मिसनरी चाहिँ जुन थियो त्यो चाहिँ बिस्तारै अब बुझ्न थालिसके जनताले भन्नुभयो होइन?
हो,
कस्ता कस्ता मिसनहरू प्रयोग भएर रहेछ हिन्दु धर्ममाथि आक्रमण? हुन त मैले अघि पनि भने, नेपालको पछिल्लो संविधान जारी भइसकेपछि होइन, सबै धर्मनिरपेक्ष घोषणा भइसकेपछि सबै धर्म मान्न स्वतन्त्र छन्, करकापमा पार्नु भएन, स्वतन्त्र रूपमा उनीहरू चाहिँ आफ्नो अनुकूलको धर्म चाहिँ मान्न पाउँछन्। त्यो मिसन कसरी आइरहेको रहेछ, कस्तो मिसन रहेछ तपाईँले देख्नु भएको?
पहिलो यसलाई हामी दुई चरणमा लिएर जाउँ। पहिलो त हजुरले के बुझ्नु पर्यो भने नेपालमा कहिले पनि कसैलाई पनि कुनै पनि आस्था मान्नको लागि करकाप थिएन। नेपालमा क्रिस्चियनिटी नै पहिलो धर्म हो अथवा आस्था हो जो करकापमा मान्छेलाई पारेर मान्न बाध्य गराइएको छ। नत्र तपाईँले हेर्नुहोस्, यो देशमा कुनै पनि व्यक्ति करकापले हिन्दू बनेन, कुनै पनि व्यक्ति करकापले बुद्धिस्ट बनेन, कुनै पनि व्यक्ति करकापले किराँत बनेन, कुनै पनि व्यक्ति करकापले बोन बनेन। किनभने यो क्षेत्रको र यो क्षेत्रका मान्छेको विचारधारामा, अभ्यासमा, चिन्तन प्रणालीमा कहिले पनि अर्कालाई करकापले आफ्नो आस्थामा ल्याउनु पर्छ भन्ने कुरा छँदै थिएन। तपाईँले हाम्रा शास्त्रहरू हेर्नुभयो भने हाम्रा शास्त्रमा समेत के लेखेको छ भने राजाले कुनै राज्य जित्छ भने त्यो राज्यका जनताको संस्कृतिलाई राजाले स्वीकारोस्, राजाको संस्कृतिलाई जनतामाथि नलादोस् भनेको छ कि। त्यही भएर हामी कहाँ लाद्ने, हामी कहाँ करकापमा पारेर मान्न लगाउने परम्पराहरू कहिले पनि थिएनन्। यो पहिलो अट्याक भनेको हामीलाई मिसनबाट भएको छ, क्रिस्चियन मिसनबाट। उनीहरूले कसरी काम गरे त भन्दाखेरि पहिलो कुरा उनीहरूले राजनीतिबाट जनताको मन मस्तिष्कमा धर्म संस्कृतिको बारेमा नकारात्मक कुरा प्रवेश गराउनुको लागि भूमिका खेले। जस्तो धर्म अफिमको नसा हो भन्ने कुरा हामीलाई सिकाइयो।
ए हजुर,
धर्म अफिमको नसा हो भन्ने कुरा हामीलाई सिकाइराख्दाखेरि कुन धर्म अफिमको नसा हो त भन्ने कुरा हामीलाई सिकाइएन के। र धर्म अफिमको नसा हो भन्ने विचारधारा कुन अवस्थामा उत्पन्न भयो त भन्ने कुरा पनि हामीलाई सिकाइएन। अहिले पनि हाम्रा यो देशका अधिकांश आफूलाई नास्तिक अथवा कम्युनिस्ट भन्ने मित्रहरूले धर्म अफिमको नसा हो भनिराख्दाखेरि त्यो धर्म अफिमको नसा हो भन्नुपर्ने बाध्यात्मक परिस्थितिमा कार्ल मार्क्स किन पुगेका थिए भन्ने कुराको विश्लेषण गर्दैनन्। किनभने कार्ल मार्क्स जुन समाजमा बाँचे त्यो समाजमा इसाई र यहुदीको बीचमा चरम घृणा थियो, एकअर्कालाई देख्न सक्दैनथे, एकअर्कालाई सहन सक्दैनथे, काटमार भइरहेको थियो, झगडा भइरहेको थियो, अशान्ति भइरहेको थियो। यहुदी भएकै कारणले क्रिस्चियनबाट दुर्व्यवहार खेप्नु पर्थ्यो र क्रिस्चियन भएकै कारणले यहुदीबाट दुर्व्यवहार खेप्नु पर्थ्यो। त्यो चाहिँ चरम घृणाको माहौल देखे पछाडि मार्क्सलाई के लाग्यो भन्दा धर्मले मान्छेलाई घृणाभन्दा पर केही पनि सिकाएन, धर्मले मान्छेलाई असहिष्णुताभन्दा पर केही पनि सिकाएन, धर्मले मान्छेलाई एकअर्कासँग लड्न सिकायो तर एकअर्कासँग मिल्न सिकाएन भन्ने कुरा मार्क्सले त्यो फिल गरे। तर यो समाजमा त्यो कहिले पनि थिएन। यदि यो समाजमा त्यस्तै वातावरण हुन्थ्यो भने त यहाँ पनि त स्वतः एउटा मार्क्स त जन्मिन्थ्यो होला नि, जसले यहीँको धार्मिक परिवेशलाई, सांस्कृतिक परिवेशलाई हेरेर धर्म अफिमको नसा भन्थ्यो होला। तर यो समाज मैले अघि पनि भने करकापको समाजै थिएन। यो समाज कस्तो समाज थियो त भने राजाले राज्य जित्यो भने जनताको संस्कृति स्वीकार्ने समाज थियो। तपाईँ जहाँ गएर बस्नुहुन्छ त्यहाँको संस्कृतिमा तपाईँ आफूलाई ढाल्नुहुन्छ। तपाईँ मगर गाउँमा जानुभयो भने त्यो मगर गाउँको संस्कृति परिवर्तन गर्ने तपाईँको दिमागमै आउँदैन। त मगर गाउँको संस्कृतिमा म कसरी भिजाउँ भन्ने तपाईँको दिमागमा आउँछ।
कसरी अनुकूलित हुने त्यो हामी सिक्छौँ होइन?
तपाईँ हो त्यो अनुकूल आफूलाई कसरी तयार पार्ने भन्ने हामी कहाँ त्यो शिक्षा थियो क्या।
हजुर,
हामी जहाँ गएर बस्यौँ त्यहाँको संस्कृतिमा भिज्न हामीले सिकेका थियौँ, हामीलाई सिकाइएकै त्यही थियो। अनि जो पनि जहाँ गयो त्यहाँको संस्कृतिमा भिज्ने प्रयास गर्थ्यो। त्यो कारणले गर्दा यहाँ कहिले पनि धार्मिक असहिष्णुता अथवा धार्मिक तौर तरिकाहरूको भिन्नताको कुरा, धार्मिक दम्बको कुरा, धार्मिक चिन्तन प्रणालीबाट एकअर्कालाई हेर्ने होच्याउने कुरा हामी कहाँ प्र्याक्टिसमै थिएन।
द्वन्द्व भन्नुभयो। हजुर, बरु केही समय चाहिँ राजनीतिक रूपमा त्यो चाहिँ भयो होइन, कुनै राजनीतिक रूपमा पनि एक आपसमा नबोल्ने भयो, तर धर्मको कारणले चाहिँ नबोल्ने त्यस्तो चाहिँ भएन भन्नु होइन?
होइन, राजनीतिक राजनीतिक रूपले चाहिँ मान्छे कस्तो भयो भने राजनीतिक एजेन्डाले मान्छेलाई साँगुरो चिन्तनमा फसाइदियो। त्यो कारण कस्तो भयो भने म कङ्ग्रेस भयो भने कम्युनिस्टलाई घृणा गर्ने, कम्युनिस्ट भयो भने काङ्ग्रेसलाई घृणा गर्ने, त्यो खालको एउटा राजनीतिमा हामी गयौँ। तर धर्मले त्यो सिकाएन।
हजुर,
त पहिलो अट्याक कहाँबाट गर्यो त भन्दा आस्थाबाट अट्याक गर्यो, आस्थाप्रतिको दृष्टिकोणलाई धमिल्याउने काम गर्यो। दोस्रो, अब हाम्रो समाजका जो कमजोर पक्षहरू थिए, जस्तो जातीय विभेद एउटा कमजोर पक्षको रूपमा आयो, महिला अधिकारको कुरा एउटा कमजोर पक्षको रूपमा आयो, त्यसपछि गएर के भन्छ यो बलि प्रथा एउटा कमजोर पक्षको रूपमा आयो, धामी झाँक्री परम्परा एउटा कमजोर पक्षको रूपमा आयो, त्यस पछाडि अब पण्डितले दान दक्षिणा लिने कुरालाई पनि एउटा कमजोर पक्षको रूपमा हामी कहाँ चरितार्थ गरियो, गरिबी सीमान्तकृत समुदायका कुराहरू आए होइन।
गरिबको कुराहरू होला होइन, सीमान्तकृत समुदायको कुरा। हजुर
ती चिजहरू त्यो हाम्रो कमजोर पोइन्टहरू जुन थियो त्यसमाथि टेकेर हामीलाई प्रहार गरियो। अब यी कमजोर पोइन्ट हामी कहाँ मात्रै हुन्, अरू आस्थामा छैनन् त भन्दाखेरि त्यो कुरा पनि होइन।
तपाईँले इस्लामभित्र हेर्नुभयो भने इस्लाममा पनि आफ्नो खाले कमी कमजोरीहरू छन्, क्रिस्चियनिटीभित्र पनि आफ्नो खाले कमी कमजोरीहरू छन्। तर त्यहाँभित्र किन प्रहार हुँदैन? किनभने त्यहाँभित्र प्रहार गर्ने सामर्थ्य हामीसँग छैन। हामी साउदी अरबको राजनीतिमा हस्तक्षेप गर्न सक्दैनौँ, साउदी अरबको सामाजिक जीवनशैलीमा, धार्मिक विचारधारामा हस्तक्षेप गर्न सक्दैनौँ। तर मुस्लिम आस्थाको मान्छेले हाम्रो आस्थामाथि फेरि हस्तक्षेप गर्न सक्छ, हाम्रो राजनीतिमा हस्तक्षेप गर्न सक्छ, हाम्रो सामाजिक चिन्तन प्रणालीमा अथवा धार्मिक चिन्तन प्रणालीमा हस्तक्षेप गर्न सक्छ, त्यो सामर्थ्य राख्छ उनीहरू। क्रिस्चियनिटीको पनि त्यही भयो। युरोपबाट सञ्चालित मिसनहरूले जसरी हाम्रो आस्थामाथि प्रहार गरे, त्यसरी नै यहाँ सञ्चालित हिन्दू अथवा बुद्धिस्ट सङ्गठनहरूले त्यहाँ गएर त्यहाँको धार्मिक आस्थामाथि प्रहार गरेर, त्यहाँका कुरीतिहरूमाथि प्रहार गरेर आफ्नो प्रचार गर्ने अवस्था थिएन। पछिल्लोचोटि जब त्यो अवस्था निर्माण भयो तपाईँको चाहिँ 15-20 वर्ष, 40-50 वर्ष यता तपाईँले देख्न सक्नुहुन्छ अहिले युरोपियनहरू हरे राम हरे कृष्ण भन्ने अवस्थामा पुगे होइन। अमेरिकनहरू अब त्यहाँ हिन्दू मन्दिर बनिरहेको अवस्था छ, अस्ट्रेलियामा क्यानाडामा हिन्दू मन्दिरहरू बनिरहेको अवस्था छ। त्यो के हो त भन्दाखेरि जसरी उनीहरूले हाम्रो कमजोरीमाथि टेकेर यहाँ मिसन चलाए, त्यसै गरी यहाँका अलिकति आर्थिक रूपले सम्पन्न अङ्ग्रेजी भाषामा पकड भएका धार्मिक सङ्गठन र समूहहरूले पनि त्यहाँ गएर उनीहरूका कुरीति, उनीहरूका कमजोर पक्षमाथि प्रहार गर्दै आफ्नो चिजको प्रचार गरिरहेको अवस्था छ।
हजुर। अब हिन्दु धर्ममाथि यसरी सिधै होइन गएर चाहिँ पस्न सक्दा रहेछन्। त्यो अघि तपाईँले केही होइन इक्जाम्पलहरू दिनुभयो, विभिन्न त्यो समस्या या होइन त्यहाँ छिरेर, तर तर हजुर जोडियो।
समस्या अब त्यसमा तपाईँको शिक्षा पनि जोडियो, त्यसमा स्वास्थ्य पनि, रोजगार पनि जोडिएको छ फेरि।
तर हाम्रो हिन्दू अभियन्ताहरू भनौँ, हामी चाहिँ भनौँ उनीहरूको बिचमा किन छिर्न सकेन? गरिबी मात्रै या आर्थिक रूपमा हामी विपन्न भएर हो या अरू केही कारण छन्?
अनि मैले त्यसमा धेरै कारण छन् उनीहरूको बिचमा किन छिर्न पछिल्लोचोटि त छिरे होइन, तर त्यो पनि उनीहरूको बराबर मिसनरी रूपले जान सकेका छैन।
ए हजुर
त्यसका दुईटा तिनवटा कारण मैले तपाईँलाई साउदी अरबको उदाहरण दिएँ नि। एउटा कुरा के छ भने उनीहरू आफ्नो आस्थामा बाँधिएर बसेका छन्, त्यो कारणले सितिमिति कसैले उनीहरूको आस्थामाथि प्रहार गर्यो भने सहन सक्दैनन्, ब्याकफायर गरिहाल्छन् हेर्नुहोस् है। अर्को कुरा के छ भने उनीहरू स्रोत साधनमा हामीभन्दा बलियो छन्। मैले साउदी अरबमा गएर हिन्दू मिसन किन चलाउन सक्दिनँ? किनभने साउदी अरबका मान्छेहरू हामीभन्दा आर्थिक रूपले धेरै गुणा सम्पन्न छन्।
हजुर,
त्यो समाजमा गएर त्यही लेभलको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यही लेभलको स्रोत साधनहरू चाहिन्छ जुन हामी जुटाउन सक्दैनौँ। यसै पनि विभिन्न धार्मिक समाजहरू मध्येको सबभन्दा गरिब धार्मिक समाज भनेको हिन्दू समाज नै हो। त्यही भएर तपाईँले हिन्दू धार्मिक सङ्गठनहरू सबैका सबैजसो रित्तो गोजीवाला पाउनुहुन्छ तपाईँले। तर हिन्दू सङ्गठनको तुलनामा तपाईँले क्रिस्चियन सङ्गठन अथवा इसाई सङ्गठन अथवा इभन बुद्धिस्ट सङ्गठनलाई कम्पेयर गर्नुभयो भने उनीहरू आर्थिक रूपले सम्पन्न छन्। उनीहरूसँग एक खाले आर्थिक योजना हुन्छ, उनीहरूसँग एक खाले कोष निर्माण गरिएको हुन्छ, त्यसबाट उनीहरू काम गरिरहेका हुन्छन्। तर हिन्दू सङ्गठनहरूको समस्या के छ भने सङ्गठन त निर्माण गर्यो, तर न उसँग कोष छ न उसँग कार्ययोजना छ। त्यो कारणले गर्दाखेरि दाता पनि पाउँदैनन्।
दाता पनि पाउँदैनन् हिन्दू हो।
दाता नपाउने मैले भने नि, दाता नपाउने कारण के हो भने योजना हुनु पर्यो नि त दाता पाउनलाई। योजना भनेको के हो त भन्दा जस्तो अहिले हामी घर घरमा गीता लिएर जाँदैछौँ, स्कुल स्कुलमा गीता लिएर जाँदैछौँ, यो एउटा योजना। यो योजनालाई हामीले के गर्छौँ भने हामी यो काम गर्दैछौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर समान विचारधाराका मान्छेहरूसँग हामीले अनुरोध गर्दा केही न केही मात्रामा सहयोग आउँछ। यो खालको कार्यहरू, क्रियाकलापहरू हिन्दू धार्मिक सङ्गठनहरूले नगरिदिँदाखेरि के भयो त भन्दा उनीहरूसँग कोष निर्माण गर्न सक्ने अवस्था पनि भएन। अब जो आफै गरिब छ त्यसले चाहिँ एउटा धनी मान्छेलाई आफूतिर आकर्षित गर्न सक्छ भन्ने कुरा अहिलेको समयमा परिकल्पना गर्न पनि सकिँदैन।
हजुर, आज हामीसँग हिन्दु धर्मका एकजना अभियान्ता अभिषेक जोशी हुनुहुन्छ। हामी कुराकानीमा जुटिरहेका छौँ। हाम्रो छिमेकी मुलुक 1.25 अर्ब बढी जनसङ्ख्या छ भारतमा, 80% हिन्दू त्यहाँ बसोबास गर्छन्। त्यस्तै अरू भनौँ न हिन्दू बाहेकका अरू धर्म मान्ने त्यस्तै देश भएको भए त्यति हामी छेउमा रहेर हिन्दू धर्मावलम्बी भएको त्यति जनसङ्ख्या हुँदाखेरि त हामी यस्तोमा छौँ भने यदि मानौँ अरू कुनै धर्म मान्ने भएको भए हामी कस्तो चपेटामा पर्थ्यौँ होला? त्यो केही तपाईँले कहिलेकाहीँ यसो सम्झनुहुन्छ?
होइन, यो एकदम एकदम तपाईँले सही विश्लेषण गर्नुभएको छ, एकदम तपाईँले राइट पोइन्ट ल्याउनु भयो कि मान्छेलाई झस्काउने पोइन्ट ल्याउनु, किन हामीले त्यो एङ्गलबाट कहिले सोचेका छैनौँ।
हजुर,
हाम्रो छिमेकी हिन्दू नभएर क्रिस्चियन अथवा मुस्लिम हुन्थ्यो भने
किनकि मैले अघि जोड्न खोजेको त्यो दाता छ, जो दाता आउने ठाउँ छ त्यहाँ त हिन्दूको पकड भएको देश त कमै छन्, होइन?
हो हो एकदम एकदम। त्यो तपाईँले भनेको कुरालाई मैले कहाँनिर बल दिन खोजेको भने छिमेकमा हिन्दू बहुसङ्ख्यक राष्ट्र छ र उनीहरू हिन्दू राजनीति गरिराखेको हुनाले हामीलाई केही मात्रामा सहज भएको छ, यो सत्य कुरा हो। र त्यहाँनिर हिन्दूको तुलनामा क्रिस्चियन अथवा इसाई इस्लाम हुन्थ्यो भने, बोर्डरमा इसाई वा इस्लाम हुन्थ्यो भने हामी यति सहज ढङ्गले आफ्नै देशभित्र काम गर्न पाउने थिएनौँ। किन भन्दा उतापट्टि बीजेपी हुँदा हुँदै पनि बीजेपीले सरकार चलाइरहेको अवस्था छँदा छँदै त यहाँ तपाईँको देशको मिसनरी कार्य रोक्न सकिएको छैन भने त्यहाँ इस्लाम हुन्थ्यो अथवा इसाई हुन्थ्यो भने त यहाँ तपाईँको मलाई लाग्छ अहिलेसम्म यो पनि 100% क्रिस्चियन स्टेटमा यो गइसक्थ्यो क्या। यो सत्य कुरा। र फन्डिङको स्रोतको कुरा हेर्नुहोस्, यो पनि सत्य कुरा हो। हामीसँग धेरै देशहरू छैनन्, हामीले हिन्दू जनसङ्ख्या भएका बहुसङ्ख्यक देश भन्यो भने 5-7 वटा भन्दा पर हामी जानै सक्दैनौँ, काउन्टिङ गर्नै सक्दैनौँ। यो 5-7 वटा देश पनि कस्तो छ भने आफ्नो आफ्नो ढङ्गले बाँचिरहेछ क्या। नेपालका धार्मिक सङ्गठन र भारतका धार्मिक सङ्गठनको बिचमा आपसी समन्वय छ भन्ने कुरा म विश्वासै गर्दिनँ, किनभने यिनीहरूले कहिले पनि त्यो खालको अन्तर्क्रिया गरेको कहीँ पनि देखिँदैन, सहकार्य गरेको कहीँ पनि देखिँदैन, कुनै विषयमा साझा विचारधारा निर्माण गरेर हामी काम गरौँ भनेको पनि देखिँदैन। र अरू देशमा भएका हिन्दूहरूसँग र यिनीहरूको सम्बन्ध छ, चिनजान छ भन्ने कुरा पनि मलाई लाग्दैन। एउटा समस्या त्यो। अर्को कुरो के हो भने जस्तो हामी हाम्रै नेपालीहरूको मात्रै हामी कुरा गरौँ, तथ्याङ्कलाई पत्याउने हो भने 80% 81% हिन्दू छ भन्छ। त्यो भनेको के हो भने 3 करोड जनसङ्ख्याको 80% भनेको तपाईँले हिसाब गर्नुभयो भने कमसेकम पनि 1.5 करोड 2 करोडभन्दा बढी नै जनसङ्ख्या देखिन्छ जो हिन्दू जनसङ्ख्या हो। यो 1.5-2 करोड जनसङ्ख्यालाई मात्रै तपाईँले सही ढङ्गले धार्मिक प्रशिक्षण दिन सक्नुभयो भने एकजना व्यक्तिले 1 रुपियाँ दिँदाखेरि पनि तपाईँ प्रति महिना 1.5 करोड 2 करोड रुपियाँ तपाईँको कोषमा जम्मा हुन सक्ने वातावरण निर्माण हुन्छ। तर हामीसँग काम गर्ने शैली छैन, हामीसँग काम गर्ने योजनाहरू छैनन्, हामी काम गर्न चाहँदैनौँ। त्यो कारणले गर्दाखेरि जनसङ्ख्या हेर्दा 81% 80% भन्छ, तर राजनीतिक रूपले पनि उसको उपस्थिति देखिँदैन, धार्मिक रूपले पनि उसको उपस्थिति देखिँदैन, सांस्कृतिक अथवा सामाजिक रूपले पनि उसको उपस्थिति देखिँदैन, कहीँ पनि देखिँदैन। 81% जनसङ्ख्याको प्रभाव त कस्तो हुनुपर्थ्यो भन्दा नेपालको राजनीतिक दलहरूले यो 81% जनसङ्ख्यालाई खुसी पार्नको लागि यसको धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक सबै एजेन्डाहरूलाई स्वीकारेर हिँड्न पर्ने हुन्थ्यो क्या। तर यहाँ त ठ्याक्कै उल्टो छ। बरु यहाँ इसाई मिसनसँग नेपालको राजनीति केही मात्रामा तर्सिन्छ, मुस्लिम राजनीति, मुस्लिम आस्थालाई नेपालको राजनीतिले केही मानेमा सम्मान गर्छ, तर हिन्दू आस्थालाई नेपालको राजनीतिले कुनै मानेमा सम्मान गर्दैन। जबकि फेरि राजनीतिक दलको नेतृत्व वर्ग भनेको हिन्दू समाजबाटै गएको छ र हिन्दू समाजबाट पनि ब्राह्मणहरूबाट गएको छ।
हजुर, तर म यहीँ आउन खोजेँ। अब अहिले पछिल्लो समयमा केही पार्टीका केही सांसद एवं नेताहरूले पनि अब हिन्दू राष्ट्र हुनुपर्छ भनेर पछिल्लो क्रममा संसदमा होस् या आफ्ना कार्यक्रमहरूमा चाहिँ उठाइरहेको कुरा छ।
हजुर।
के छ अब हिन्दू राष्ट्रको निम्ति अबको समय भनौँ न के सम्भावना छ या के छ दबाब? तपाईँ जुन अहिले गीताको लिएर हिँडिरहनु भएको छ सम्भवतः त्यसैको लागि पनि होला होइन, प्रचार गरेर अब चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने एउटा सानो खुड्किलो पनि होला यो।
हाम्रो गीता वितरणको हाम्रो मूल उद्देश्य भनेको चाहिँ प्रत्येक क्रिस्चियनलाई बाइबलको जानकारी छ, येशू ख्रिस्टले के के कुरा सन्देश दिएर जानुभएको छ। तपाईँले क्रिस्चियनलाई सोध्नुभयो भने उनीहरूले भन्छ प्रभु येशूले यसो यसो भन्नुभएको छ भने उनीहरूले मजाले भन्न सक्छ। प्रत्येक मुस्लिमलाई कुरानको नलेज छ, अल्लाहले के भनेका छन् भन्ने कुरा उसलाई थाहा छ। तपाईँले कुरानमा के भनिएको छ त, तिमीहरूलाई अल्लाहले दिएको आदेश के हो त भनेर सोध्नुभयो भने मुस्लिमले पनि अल्लाहले हामीलाई यो यो कुरा भन्नुभएको छ भनेर उसले तपाईँलाई बुझाउन सक्छ, बताउन सक्छ।
ऊ जन्मेदेखि सानो बोलचाल भएपछि ऊ चाहिँ थाहा पाइसकेका हुन्छ।
हो, त्यो थाहा पाइसकेका हुन्छ, उसलाई उसको शास्त्रको ज्ञान डाइरेक्टली इन्डाइरेक्टली उसले पाइसकेका हुन्छ।
हजुर
हिन्दू त्यस्तो समाज हो जुन समाजको जन्म र मृत्यु बाँचुन्जेलको समय जुन छ उसले हिन्दू हुँ भन्नु बाहेक उसलाई के पनि थाहा छैन।
तपाईँको दर्शनले दिएको मूल सन्देश के हो त भन्दाखेरि उसले भन्नै सक्दैन के हो के हो। हो यो कुहिरोको काग जस्तो भएर अबको समयमा हाम्रो धार्मिक समाज बाँच्न सक्दैन। यसले चाहिँ कमसेकम आफ्नो धर्म दर्शनको बारेमा ज्ञान राख्नुपर्छ। त्यसका लागि सर्वमान्य ग्रन्थ, लोकप्रिय ग्रन्थ, विश्वका बुद्धिजीवीहरूले स्वीकारेको ग्रन्थ श्रीमद् भगवद् गीता हुनाले यो हाम्रो सम्पत्ति हो, यसका उत्तराधिकारी हामी हौँ। हाम्रो चिजको अरूले प्रशंसा गरिराख्दाखेरि हामी चाहिँ किन कुहिरोको काग बन्ने भनेर घर घर पुर्याउँ भनेर हामी हिँडिरहेको अवस्था। अर्को कुरा, हिन्दू राष्ट्र सम्भव छ कि छैन भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने तपाईँले व्याख्यालाई बढी सरल र सरस बनाउनु जरुरी छ। यहाँ तपाईँको हिन्दू राष्ट्रको विषय उछालिराख्दाखेरि यही देशमा बसिरहेका बुद्धिस्टहरू, किराँतहरू, बोनहरू झस्किरहेका अवस्था छ। उनीहरूलाई के सिकाइदिएको छ त धर्मनिरपेक्षतावादीहरूले भने हिन्दू राष्ट्र आयो भने तिमीहरूको आस्था मर्छ, तिमीहरूको संस्कृति मारिन्छ, तिमीहरूको भाषा मारिन्छ, तिमीहरू आफ्नो संस्कृति मान्न पाउँदैनौ भनेर सिकाइदिएको छ। जबकि हामीले ल्याउने हिन्दू राष्ट्र भनेकै नेपालका रैथाने धर्म संस्कृतिहरूलाई जोगाउनुको लागि, त्यसलाई अझ बलियो बनाउनुको लागि त्यसमा राज्यले अभिभावकको भूमिका निर्वाह गरोस्, राज्यले आफ्नो दायित्व बोध गरोस् भन्नुको लागि हामीले त्यो चिज ल्याउन खोजेका छौँ। तर त्यो चिजको व्याख्या हिन्दू राष्ट्र चाहियो भन्नेहरूले व्याख्या गरेर समाजलाई बुझाउन सकिरहेको अवस्था छैन।
धर्ममा मात्र होइन, हाम्रो पूर्वीय संस्कृति सभ्यतालाई पश्चिमा संस्कृतिले त होइन आक्रमण गरेका छ।
हजुर,
हामीले त्यो सिको गरिरहेछौँ, हामीले सिको गरेका छौँ।
उनीहरूले गर्छन्, उनीहरूले गर्छन् होइन, उनीहरूले गर्छन्। किन उनीहरूले आक्रमण गर्छन्? किनभने उनीहरू स्रोत साधनले सम्पन्न छन्। मैले अघि भने नि, म जतिसुकै प्रयास गरौँ साउदी अरबको समाजमा गएर आफ्नो धर्मको मैले प्रचार गर्न सक्दिनँ, किनभने त्यसका विभिन्न कारणहरू छन्। एउटा, उनीहरू आफ्नो आस्थामा एकदमै कट्टर छन्, त्यो कारणले। अर्को के भने त्यो समाज आर्थिक रूपले यति सम्पन्न छ कि त्यो समाजमा गएर त्यहाँ घुलमिल हुनको लागि जुन स्रोत साधन मलाई चाहिने त्यो मसँग छैन। त्यो कारण मैले नै अब झन् यो मिसनरीहरूलाई त, क्रिस्चियन मिसनरीलाई त सजिलो के छ भने युरोपको संरक्षण छ, अमेरिकाको संरक्षण छ, जापानको संरक्षण छ, कोरियाको संरक्षण छ, कतै न कतै तपाईँको अस्ट्रेलिया अथवा क्यानाडामा भएका क्रिस्चियन आइएनजीहरूको संरक्षण छ, र देशका शक्तिशाली के अरे विश्वका शक्तिशाली देशहरूको उनीहरूलाई संरक्षण छ, आर्थिक सहयोग छ, प्रशिक्षण छ, वैचारिक सहयोगहरू छ। त्यो कारणले गर्दा उनीहरू व्यवस्थित ढङ्गले स्रोत साधनको अभाव नै महसुस नगरिकन अगाडि बढ्न सकिरहेको अवस्थाहरू छ भने हामी त्यहाँनिर चिप्लिरहेका छौँ। र फेरि मैले फेरि पनि दोहोऱ्याउन चाहेको कुरो के हो भने हामीले चाहेको हिन्दू राष्ट्र भनेको फेरि इसाईहरूलाई लखेट्नुपर्छ, मुस्लिमहरूलाई लखेट्नुपर्छ, बुद्धिस्टले पनि हिन्दू मान्नुपर्छ, किराँतले पनि हिन्दू मान्नुपर्छ, बोनले पनि हिन्दू मान्नुपर्छ। त्यो प्रकारको हिन्दू राष्ट्र हामीले मागेको पनि होइन, हामी त्यसको कल्पना पनि गर्दैनौँ, त्यस्तो हामी चाहना पनि राख्दैनौँ। हाम्रो हिन्दू राष्ट्रको चाहना के हो त भन्दा नेपालका रैथाने धर्म संस्कृतिको राज्यले संरक्षण पनि गरोस्, राज्य त्यसको अभिभावक पनि भएर बसोस् र सँगसँगै नेपालमा रहेका अन्य आस्थाका मान्छेहरूलाई पनि उनीहरूको धर्म संस्कृतिको पुरापुर अधिकार प्राप्त होस्, राजनीतिक र आर्थिक पनि उसलाई पुरापुर अधिकार प्राप्त होस्, उसलाई कुनै पनि मानेमा मलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गरियो भन्ने कुरा महसुस हुन नपाओस्, उनीहरूको आस्थाको पनि राज्यले पूर्ण सम्मान गरोस्। राज्यले आस्थाको सम्मान गर्नु र राज्यले आस्थाको संरक्षण गर्नु फेरि फरक कुरा हुन आउँछ क्या। हो, संरक्षण गर्ने सवाल चाहिँ कस्तो भइदियो भने तपाईँको क्षेत्रको एउटा नाम चलेको धार्मिक स्थलमा चाहिँ राजनीतिक हस्तक्षेप छ, किन भन्दा त्यहाँ राम्रो पैसा सङ्कलन हुन्छ, तर त्यो क्षेत्रको संरक्षण र प्रवर्धन गर्नको लागि राजनीतिक चरित्रले के भूमिका निर्वाह गर्दैछ त भन्दाखेरि के पनि सिनको भाँच्दैन, किनभने धर्मनिरपेक्षता जिन्दाबाद हो। यो चरित्रबाट बाहिर निस्किनु पर्यो क्या।
ए हजुर, अब हामी घरको छतमा मन्दिर बनाउँछौँ होइन, प्राय देखिन्छ हामी। अब भागवत वाचन होइन, महायज्ञहरू चलिरहेछन्, अभियान चलेका छन्, मठ मन्दिरहरू नजिकै छन्, त्यसमा दान गरेका छौँ, स्थापना गरेका छौँ, यो अभियान त चलिरहेछ होइन।
छन्।
विश्व हिन्दू महासङ्घ पनि छ होइन, यो उसको वकालत गर्ने हाम्रो हिन्दू धर्मको, तर पनि अपुग भइरहेको हो या अब के गर्नुपर्छ?
होइन, उहाँहरू कसैले पनि काम गरेनन्,
हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना गर्नको निम्ति अब हामीले चाहिँ के गर्नुपर्छ?
कसैले पनि काम गरेनन्। जस्तो तपाईँले विश्व हिन्दू महासङ्घको नाम लिनुभयो, यो गीता वितरण महाअभियान हामी जस्तो व्यक्तिले चलाउने चिजै होइन।
यो सङ्गठनले, संस्थाहरूले चलाउने चिज हो।
ए, तपाईँ व्यक्तिगत रूपमा हिँडिरहनु भएको?
हामी व्यक्तिगत रूपले हिँडिरहेछौँ।
हजुर
यो हामीबाट हुनुपर्ने थिएन, यो धार्मिक सङ्गठन र संस्थाहरूबाट हुनुपर्ने थियो। किन भन्दा उनीहरूको देशव्यापी एक खाले सञ्जाल छ। आफ्ना जिल्ला समितिहरूलाई सक्रिय गराएर स्कुल स्कुलमा यो कुरा पुर्याऊ, घर घरमा यो कुरा पुर्याऊ, मन्दिर मन्दिरमा यो कुरा पुर्याऊ भनेर नेपालका धार्मिक सङ्गठनहरूले सक्रिय हुनुपर्ने थियो। तर नेपालका धार्मिक सङ्गठनहरू नाम बढे दर्शन छोटे भएको हुनाले उनीहरूले केही नगरिदिरह भएर हामी यसरी चाहिँ नि बोकेर हिँडिरहेछौँ, घर घर पुगिरहेको अवस्था छ। अर्को कुरा भागवत लाउने कुरा, घरको मन्दिर छतमा मन्दिर बनाउने कुरा, मठ मन्दिरमा दान दिने कुरा, यसले तपाईँलाई थोरै मात्रामा आत्मशान्ति महसुस हुन्छ होला, तर यसले न तपाईँको धर्म जोगिने न यसले तपाईँलाई पुण्य प्राप्त हुने। हामी कहाँ के सिकाइयो अथवा हाम्रो मनस्थिति के भयो भन्दाखेरि, मैले मन्दिरमा गएर दान गरेँ भने मैले पुण्य प्राप्त गर्छु, मैले भागवतमा गएर दान गरेँ भने मैले पुण्य प्राप्त गर्छु, मैले घरको छतमा मन्दिर राखेर बिहान बेलुका घन्टी बजाएँ भने मैले दिनभरि गरेका पापहरू नाश हुन्छन्। त्यो एउटा लालचले, एउटा लोभले प्रेरित भएर गरेको कर्म हो। लालचले, लोभले प्रेरित भएर गरेको कर्मले कहिले पनि पुण्य दिँदैन। गर्नुपर्ने के हो भने तपाईँ आफू जसरी सक्रिय भएर यो चिजमा लागि पर्नु भएको छ, तपाईँले समाजलाई पनि त्यसरी डोर्याएर लिएर जान सक्नुपर्छ। तपाईँको आस्था अथवा तपाईँको अभ्यास सर्वस्वीकार्य बनाउन सक्नुपर्छ। किनभने सबै हिन्दू हो नि त यहाँनिर। सबै हिन्दू भइराख्दाखेरि पनि तपाईँ मात्रले गरिराखेर यही पर्याप्त र यही पूर्ण हो भन्ने कुराबाट बाहिर निस्किनुपर्छ। यो कुरामा चाहिँ हामीले सामूहिकताको अभ्यास चाहिँ क्रिस्चियनबाट र मुस्लिमबाट सिक्न जरुरी छ।
हजुर, अन्तिममा आइपुगेका छौँ।
हजुर,
अन्तिममा अब हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावलाई जुन एउटा अभियानमा हिँडिरहनु भएको छ, केही छ सन्देश?
हाम्रो सन्देश चाहिँ त्यही हो। अब विश्वको सबैभन्दा गहन, गहिरो र उत्तम दर्शन वैदिक सनातन दर्शन हो। किनभने यसले मानव कल्याणको मात्रै कुरा गर्दैन, पशु प्राणीको पनि कल्याणको कुरा गर्छ। यसले ब्रह्माण्डको कल्याणको कुरा गरेको छ। ब्रह्माण्डमा विद्यमान प्रत्येक दृश्य अदृश्य तत्त्वको कल्याणको कामना गरेको छ। यति उदार चरित्र र यति उदार चिन्तन हामी अन्यत्र पाउँदैनौँ। संसारलाई मानवता सिकाउन सक्ने सामर्थ्य पनि हामीसँग छ। संसारमा शान्ति स्थापना गर्न सक्ने सामर्थ्य पनि हामीसँग छ। तर कुरो कहाँ बिग्रियो त भन्दा हामी कुहिरोको काग बनेका छौँ, हामी कस्तुरी मृग जस्तो बनेका छौँ। आफ्नै नाभिबाट सुगन्ध आइरहेछ, तर यो सुगन्ध कताबाट आयो भनेर हामी चारैतिर दौडिरहेका छौँ। त्यहाँदेखि बाहिर निस्केर हामीले आफूलाई चिनौँ, हामी ऋषिमुनिका सन्तान हौँ भन्ने कुरा जुन दिन महसुस गरेर, जुन दिन हामी आफ्नो धर्म दर्शनलाई सही ढङ्गले बुझ्न थाल्छौँ, पढ्न थाल्छौँ, विश्लेषण गर्न थाल्छौँ, चिन्तन मनन गर्न थाल्छौँ, त्यस दिनदेखि मिसनरी हाम्रो ढोकामा आउँदैनन् कि हाम्रो ज्ञानको प्रभावले कन्भर्ट भइसकेकाहरू पनि स्वतः आफ्नो धर्ममा आउँछन् र संसारले एउटा नयाँ मार्गदर्शन प्राप्त गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यति नै।
हस्, समय जानकारी कुराकानीको लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ हुन्थ्यो हिन्दू धर्मका एकजना अभियान्ता अभिषेक जोशी। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।